भागवतको पूरा नाम के हो? श्रीमद् भागवत ज्ञान महायज्ञ। जुन भागवत श्रीको यानि श्री राधा रानीको मदले भरिएको छ, राधा रानीको प्रेमले भरिएको श्रीमद् भागवत महापुराण ज्ञान महायज्ञ। हजुर भागवत सुन्न आउनुभएको छ, यहाँबाट केवल हजुर भक्ति लिएर जानुहुन्न, ज्ञान और वैराग्यको पनि यहाँ समावेश छ। भक्ति, ज्ञान र वैराग्य यदि हामीले आफ्नो जीवनमा प्राप्त गर्यौँ भने हाम्रो जीवन सर्वश्रेष्ठ बन्छ। प्यार से बोलो। यदि हजुरको जीवनमा भक्ति छ परन्तु ज्ञान छैन भने पनि भक्ति अधुरो हुन्छ। भक्ति ज्ञान त छ पर वैराग्य छैन भने पनि त्यो भक्ति ज्ञान अधुरो हुन्छ। जीवनमा ज्ञान हुन आवश्यक छ। भगवानलाई यदि चिन्नु छ भने हामी भक्ति तब गर्न सक्छौँ जब हामीमा नलेज हुन्छ, ज्ञान हुन्छ। भगवान के हो, भगवानलाई कसरी चिन्ने, भगवानलाई कसरी बुझ्ने, जब हामीमा नलेज हुन्छ तब मात्र हामी भक्तिसम्म पुग्नलाई आफ्नो कदम, आफ्नो पैरलाई अगाडि बढाउन सक्छौँ। त आजकल हजुरको घरमा के भइरहेको छ? हजुर आफ्नो बालबच्चालाई शिक्षा त दिनुभएको छ। दुनियाँको हर माबापले यो विचार गर्नुहुन्छ, हाम्रो छोराछोरी राम्रो स्कुलमा पढोस्, राम्रो कलेजमा पढोस्, राम्रो एजुकेसन उसको प्राप्त होस्, पर हामीहरूले वास्तविक ज्ञान दिइरहेका छैनौँ। त्यसै कारण यदि हजुरले यथार्थ ज्ञान प्राप्त गर्न चाहनुहुन्छ भने केवल स्कुल और कलेजको शिक्षाले मात्र पर्याप्त हुँदैन। वास्तविक ज्ञानलाई प्राप्त गर्नको लागि गुरुको शरणमा जान पनि आवश्यक छ। आजकल हामीहरूले गुरुकुलको त्यो नियमलाई बुझेका छैनौँ। पहिला पहिला साधु सन्तहरूको गुरुकुलमा गएर विद्या आर्जन गराइन्थ्यो, अन्य शिक्षा त दिइन्थ्यो, परन्तु केही क्षणको लागि, केही समयको लागि, 1 महिना, 2 महिना, 6 महिनाको लागि गुरुकुलमा पठाइन्थ्यो, किनकि वहाँ पर संस्कार सहितको शिक्षालाई विद्यार्थीहरूले प्राप्त गर्न सक्थे। आजको शिक्षामा शिक्षा त छ पर संस्कारको कमी भएको छ। आजकल अमेरिका जस्तो कन्ट्रीमा, जर्मनी जस्तो कन्ट्रीमा संस्कृत शिक्षा, संस्कृतको ज्ञान मान्छेहरू आर्जन गर्न तयारी गरेका छन्, सुरुवात भइसकेको छ। और संस्कृत हाम्रो धन हो, हामी नेपालीको धन संस्कृत हो, परन्तु हाम्रो स्कुल कलेजमा संस्कृतको सब्जेक्ट छैन। पहिला पहिला हाम्रो माताजी पिताजीहरूको पालोमा संस्कृत पनि पढाइ हुन्थ्यो। अच्छा, हजुर जब स्कुल जानुहुन्थ्यो त्यो बेला संस्कृत थियो कि थिएन? कस कसले पढ्नु भएको छ हात उठाउनुहोस्। अब अहिलेको समयमा हजुरको बच्चाहरूको स्कुलमा संस्कृत छ कि छैन? छैन। यो हाम्रो लागि घाटाको कुरा हो। अन्य कन्ट्रीले गीता अध्ययन गर्न थालेका छन्, संस्कृतको ज्ञानलाई अध्ययन गर्न थालेका छन्, तर हाम्रो वस्तु, हाम्रो चिज, हाम्रो खजाना हामीबाट लुटिसकेको छ, हामीलाई थाहा नै छैन। संस्कार रहितको शिक्षाले हजुरको छोराछोरीको भविष्य उज्जवल हुन सक्दैन। ज्ञान हुन आवश्यक छ। आजकल हामीहरू केही चिज यदि आएन भने सिधा गुगलमा सर्च गर्छौँ। गुगल युज गर्नुहोस्, गुगलले हजुरलाई इन्फर्मेसन दिन्छ, गुगलले हजुरलाई जानकारी दिन्छ, परन्तु सही ज्ञान त गुगलले होइन, केवल गुरुले दिनुहुन्छ। सही ज्ञान पाउनको लागि गुगलको शरणमा नजानुहोस्, गुरुको शरणमा जानुहोस्। गुरुको मुखबाट निस्केको बाणी साक्षात हाम्रो सनातन संस्कृतिलाई झल्काउने हुन्छ। यथार्थ ज्ञान प्रज्ञा गुरुको वाणीबाट हामीहरूले प्राप्त गर्न सक्छौँ। त्यही भएर हामीहरूको लागि संस्कार पनि जरुर छ। यदि जीवनमा संस्कार भएन भने त्यो शिक्षा मात्र भएर हाम्रो जीवन पूर्ण हुँदैन। प्यार से बोलो। त्यसै कारण म निवेदन गर्न चाहन्छु, आजकलका जो नौजवान दिदी भाइ दाजु बहिनीहरू हुनुहुन्छ, हजुरहरू पनि भागवतमा आउनुहोस्। कोटि होम जस्तो महायज्ञमा भागवतको ज्ञान, रामायणको ज्ञान, भगवान रामजीले जीवन कसरी जिउनुभयो यहाँबाट सुनेर हजुरले आफ्नो छोराछोरीको भविष्यलाई सुन्दर बनाउन सक्नुहुनेछ। प्रातकाल उठिके रघुनाथा, भगवान रामजी रामचरित मानसमा बाबा गोस्वामी भन्नुहुन्छ, सुबह उठ्ने बित्तिकै रामजीको जीवनमा नियम थियो, सर्वप्रथम आफ्नो आमा बाबा र गुरुलाई प्रणाम गर्नुहुन्थ्यो। और आजकल हजुरको छोराछोरीले के गर्दै हुनुहुन्छ? बिहान उठ्ने बित्तिकै प्रातकाल उठके मोबाइल पर हामी माथा मारिरहेका छौँ। उठ्ने बित्तिकै फोन, दिनभर मोबाइल, केही चाहियो, केही खोज्न पर्यो, कुनै ज्ञान चाहियो भने तुरन्त गुगलको शरणमा गएका छौँ। आमा बाबा गुरुलाई बिर्सिसकेका छौँ। यदि हजुर रामजीको जीवनबाट यहाँबाट कथा सुनेर घर गइसकेपछि हजुरले आफ्नो बच्चालाई सम्झाउनुहोस्, जुन संस्कार कोटि होमले दिइरहेको छ त्यो लिन हर बालबच्चा, हर जवान व्यक्ति यहाँ आएर सुन्नुपर्छ। संस्कारको कमी छ। वेस्टर्न कल्चरलाई फलो गर्दा गर्दै हामीहरूले कहीँ न कहीँ आफ्नो आफ्नो सनातन पुरातन चिजलाई बिर्सिसकेका छौँ। त्यही ज्ञानलाई प्राप्त गर्नको लागि भागवत सुन्न जरुरी छ। ज्ञान यज्ञं करिष्यामि सुखशास्त्र कथोज्ज्वलम्। नारदजी भन्नुहुन्छ श्रीमद् भागवत ज्ञान महायज्ञ म आयोजन गर्नेछु। कहाँ? कुन भूमिमा? हरिद्वारको भूमिमा। भागवत किन सुन्न जरुरी छ? किनकि सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा यस्याः श्रवणमात्रेण हरिश्चित्तं समाश्रयेत्। सदा सेव्या सदा सेव्या श्रीमद् भागवती कथा। भागवतको कथा निरन्तर श्रवणपान हामीहरूले गरिराख्नुपर्छ।